उहाँको यहाँ त डिस्टर्ब गरिहाल्यो, निकै डिस्टर्ब गर्यो त्यहाँ त। त्यहाँसम्म अब निकाल्ने ठाउँ पनि छैन।
पाइप हो यो।
बनाउनु पर्थ्यो, आफै बनिएछ त्यो चाहिँ झन् ढुक्क पो भएछ।
त्यो चाहिँ ए हजुर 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 हजुर।
यहाँ जुन छ नि यसरी यहाँ भएको छ नि त, नत्र यहाँ त लगभग 1 इन्च एक
ए
सबै अब दुईटै कुल्ची। 1:30 बजी उठेर मैले हेरेँ, यतातिर चाहिँ अलिअलि यो छेउछेउ चाहिँ अलिअलि बिट, किन त सानो पानीले पनि त्यो अब बालुवा बलौटे माटो छ नि, भत्रा भत्रा झऱ्यो।
ए हजुर हजुर हजुर।
अनि यहाँ बुझ्छ, अनि ऊ माथि माथि सबै यता पानी छिरेर अनि ऊ राति धस्कना नि झर्ल्याङ झर्ल्याङ गर्छ, यो उसमा ठोकिन्छ क्या, यो हाम्रो
हजुर। यहाँ है।
धस्कना झरेर सानो सानो आयो, चेरेर चेरेर आइरह्यो क्या।
ओ
तर रहने खालको पानी हो यो भन्ने मनमा चाहिँ
त्यो पानी आउँदाखेरि मन पनि दुख्छ होला त्यति बेला होइन?
मै के गर्नु, दुख्छ नि हो हजुर।
पिर चिन्ता लाग्छ होला होइन?
चिन्ता पिर चिन्ता लाग्छ। तर यो भूमिराज परेछ कि, भूमिराज त तपाईँको यो होइन र, राम्रो जे भने राम्रो हो नि त।
हो, राम्रो हो नि।
यसको लागि विरोध नगरिदियोस् भनेर मैले भनेको है। उहाँहरूले विरोध गरेर केही फाइदा छैन, केही पाउनुवाला पनि छैन।
छैन
जनताहरू अहिलेको जनता लाटो छैन।
छैन। हाम्रो प्रेमजी र हाम्रो दाजु आइपुग्नु भयो
त्यो बोरा यहाँ तल राख्ने
पुग्दैछौँ है। रातिको पानीले के गर्यो कसो गर्यो।
नारायण पथमा। रातिको पानीले के गर कसो भनेर।
टेन्सन अलिअलि त यतिको पानीले त अलिअलि डिस्टर्ब गर्यो, सबै पानी त त्यो उताको त छिरो क्या यता जम्मै त्यो ए उहाँको यहाँ त डिस्टर्ब गरिहाल्यो, निकै डिस्टर्ब गर्यो त्यहाँ त।
अब
त्यहाँसम्म अब निकाल्ने ठाउँ पनि छैन, फर्मै भत्काइदियो नि भनेर हेर्नु त त्यहाँ टक्क टालिएको थियो, ए त्यस्तै थियो। मैले हेरेँ त्यहाँ कसरी भत्काएँ। राजु त कहाँ तपाईँको यहाँ दाजु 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 उता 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 झल्ता उता उता भङ्ग झर्नु लागेको थियो। त्यो नसमाउनु न, त्यो उहाँ यो हामीले हिजो नहालेको भए त जाने रहेछ नि।
आइडिया लाउनु पर्छ।
यो पोललाई पनि तोक चाहिँ लाउनु भएको रहेछ होइन?
हिजो यो नलाएको भए त अनि उहाँ तलबाट चाहिँ उहाँ गइसक्यो क्या ऊ खेतबाट।
ए अँ
हेर्नु त
यो आज सारिहाल्नुपर्छ, यहाँ गाड्न लगाइहाल्नुपर्छ।
हजुर।
आज यहाँ गाड्न लगाइहाल्नुपर्छ कि यो पोल सार्नुपर्छ यताबाट। हिजै बोलाएको मान्छे यस्तै छ नि नेपाल कर्मचारी।
त्यो त फेरि बिजुलीको मान्छे
म माथि पुग्यो भने नि हक भन्दा हक, मुत भन्दा मुत बनाउँछु म।
पहिले यो ढलाइ गरिसकेर मात्रै के
कहाँ अर्जेन्ट त्यो हेर्नुपर्छ नि त यार। बिग्रिसकेपछि बनाउनु र बनिनु बिग्रिनुभन्दा अगाडि सोच्नु चाहिँ राम्रो हो नि त। अब अस्तिको दिनै मेयर साहबसँग कुरा गरेको, अनि मेयर साहबले फोन गरिदिन्छु भन्नुभएको थियो, फोन गर्नुभएको थियो, आउनु भएन।
वडा अध्यक्षज्यूले पनि फोन गर्नुभयो अरे त।
हिजो वडा अध्यक्षज्यूले पनि फोन गर्नुभयो।
यो यसो गर्दा चाहिँ हुँदैन है। पर्सि त्यो फर्मा खोलेको दिन नि, अनि फर्मा खोल्ने बित्तिकै त्यो त्यसैमा त्यो ठ्याक्क उ गरेर चट्ट उ गर्न हुँदैन। यता छेउतिर नजानुहोस् है, यहाँनिर रेडी छ यहाँनिर।
ल ओके ओके, यहाँसम्म ठिक छ।
त्योभन्दा अगाडि नै लडिसक्यो भने के गर्नु, त्यो चाहिँ सुरक्षित अपनाउनु पर्छ।
डर लागेको मलाई यहीँ
यहाँ दाजु,
बिहानभरि ऊ त्यो अङ्कलले टाल्नुभयो यो सबै नाली।
तर यो पखाल्दा हुन्छ,
केही हुँदैन, एकछिन दमकलको काम आएछ,
यो सेफ्टी गर्यो ठिकै छ।
फुटफुटो पार्नुपर्छ। धेरै चिन्ता लिनु हुँदैन, यस्तो सानोतिनो कुरा भइहाल्छ।
पानी कसरी हो त यता ए अनि यहाँको हो नि हो खै
पल परेछ हौ भित्र।
हो त्यो बगाएर लग्यो नि कहाँ नि, बगाएर लगिगयो नि बाढीले
यहाँको पाइप खोइ
यहाँ पाइप थियो।
थियो नि तल पुर्याइदिएछ ऊ तल तल।
अनि पो कुरो बिग्रेछ, कुरो बिग्रियो, त्यहाँबाट कुरो बिग्रेछ।
हराउनु त हराएको छैन नि,
ए
हराउनु त किन हराउँछ, तर त्यो यहाँ त अनि तपाईँको यति होइन सबैको यति आयो भने पनि
होइन, त्यत्रो पानी भनेपछि त निकै राति त निकै निकै ठुलो आएछ नि त।
पाइपै बगाउने भने चाहिँ त ठुलै आएछ नि होइन?
सबैतिर त्यही भएर त यहाँ बाढी हुने हो त। सबैको अलिअलि अलिअलि गर्दै त्यो घरबाट निक्लेको पानी पनि नि
अँ यो माथिबाट कलेक्सन हुँदै आउँछ क्या यो।
टिनमा अलिअलि भएको पानी त्यो नै काम पुर्याउँछ।
त्यसो भने यो त छिटो ल्याएर लाउनु पर्ने हो नि त।
ए यहाँ त पाइप थियो।
यहाँ त्यो पाइप त्यहाँ पुर्याइरहेछ यहाँको पाइप।
त्यो चाहिँ लिएर आउनु थियो।
ए
यहाँ
अनि त्यो पाइप त्यहाँ पुर्याउनु त एकजना दुईजना त बोक्नै सकिँदैन थियो, यत्रो बोकेको
सक्दैन सक्दैन भने चाहिँ त ठुलै आयो।
निकै ठुलो आएछ नि त।
अँ ओहो
तर त्यत्रो ठुलो आउँदा यति मात्रै पस्नु भनेको चाहिँ ठुलो कुरा
बगाउनु भयो भने कत्रो आयो।
अँ
हो कि त्यो केही पनि होइन। यो
ए ए त यो नाली खोलियो।
त्यहाँनिर यता बढी खनिएछ क्या।
त्यो नाली खोलेर दुईवटा दुलो चालेको बिचरा बिहान अङ्कलले चालिराख्नु भएको थियो बिहान। त्यहाँनिर त त्यस्तो माटोको बोराहरू चाहिँ हाल्नु पर्ने रहेछ क्या त्यहाँनिर, अलिकति चाल्नु अलिकता सोच्दैन क्या।
ओहो।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँनिर चाहिँ ठुलो पाइप उहाँहरूले चाहिँ यो भल कटोस्, यतापट्टि नजाओस् भन्नको लागि चाहिँ नि उहाँहरूले गर्नुभएको रहेछ। तर त्यो पाइपलाई त आजको भलले निकै तल पुर्याइदिएको अवस्था रहेछ दर्शक महानुभाव। र आजको भलले कहीँ कतै केही गर्यो कि भनेर हाम्रो दाजुहरू प्रेम सरहरू बिहानै आइसक्नु भएको छ। यहाँ तपाईँहरूले बडो चिन्ताका साथ श्रमदाता दाजुहरू भने यही पाइप चाहिँ यति तलसम्म बगाएर लगेको रहेछ। हेर्नुहोस् है,
होइन, पानी त यहाँ त बाढी छ नि, एकैछिनमा यहाँ त कत्रो आउँछ भनेको माथिबाट त छिराउनु पर्छ क्या, उँधोबाट भन्दा ऊबाट।
आजको बाढीले
हजुर
बगाएको पाइप हो यो। यो पाइपलाई यति बेला पुनः फेरि माथि नै ल्याउँदै हुनुहुन्छ, किनभने यो बिचमा, यो कलपटको बिचमा चाहिँ निकै ठुलो प्वाल परेको रहेछ। त्यो प्वाललाई चाहिँ नि बाइपास गरेर यो पाइपले पानीलाई यसरी कटाउने काम गर्नुभएको थिएछ।
होइन, टालिँदैन त बिचमा त ठाउँै छैन। हिजो पनि धेरै प्रयास गरेको त्यो फुटेको छ क्या।
राति बाढी आएर चाहिँ बगाइदिएको कारणले गर्दाखेरि यसरी यहाँ पानी छिरेको छ होइन, छिरेको छ होइन।
होइन, यहाँ तल खुल्ला भए पनि यो खुल्ला नभएर छ नि त पछि त टालियो नि। यहाँबाट चाहिँ हाल्नुपर्छ कि यहीँ हाल्नै पर्छ क्या, नविकल्पै छैन।
यो पानी छिरेर केही हदसम्म भित्र पानी छिरेको भन्ने खालको कुरा छ, तर त्यस्तो पहिलाको जस्तो व्यापक चाहिँ होइन।
तल ठेल्नु ल, एकछिन है, एकछिन पर्खिनु।
ल अब पाइप हालिदिनु भएको यो पानीलाई बाइपास गर्नको लागि।
हजुर अरे बुढा ठेला तल ठेला, यहाँ ल्याउनुपर्छ यहाँ।
ल ठिक। अनि यहाँ टक्क यहाँ बारिदिने।
अब बालुवाको बोरा, बोरामा
प्रेम सर, आजको पानीले केही हदसम्म क्षति पुर्यायो कि भन्ने खालको मैले चाहिँ सोचेर आएँ, तर के रहेछ खास तपाईँ आउँदाखेरि चाहिँ?
नमस्कार। त्यस्तो क्षति केही पनि छैन। अब हामीले जुन फर्मा हिजो राखेको, यो फर्मा यदि नराखेको भए चाहिँ पानीले हान्थ्यो।
हजुर,
यो फर्मा हजुर फर्मा भइसकेपछि चाहिँ त्यति अब आत्तिहाल्नु चाहिँ पर्दैन, किनभने फर्मामा अब लक लागेको हुन्छ।
गजबले नै भित्र छिर्ने रहेछ है। हजुर,
अब प्रकृति नै आयो भने त कसो के लाग्छ र।
के लाग्छ र होइन?
तर सामान्य रूपमा चाहिँ म चाहिँ देख्दैछु अझ दह्रो चाहिँ भएछ भन्ने लाग्यो, किनभने माटो हल्का हल्का झरेर त्यो भाग्नु नपाउने भएछ के।
दायाँ र बायाँबाट।
हामीले बनाउनु पर्थ्यो, आफै बनिएछ, त्यो चाहिँ झन् ढुक्क पो भएछ।
त्यो चाहिँ ए ए हजुर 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 हजुर।
यहाँ जुन छ नि यसरी यहाँ भाग्छ नि त, नत्र यहाँ त लगभग 1 इन्च झन्डै 1 फुट जति त यहाँ पुरियो।
ए यिनीहरू है,
यो पुरिएपछि चाहिँ भाग्नु पाएन, सर्नु पाएन नि त।
पाएन पाएन।
यो चाहिँ ठ्याक्कै बसिरहेको छ, त्यो चाहिँ झन् राम्रो भएछ।
ओहो, हजुर हजुर।
त्यस्तो चाहिँ यहाँ चाहिँ अलिकति छिरेछ, यहाँ चाहिँ अलिकति छिरेछ।
भनेपछि दमकल ल्याउनु पर्छ कि पर्दैन सर?
दमकल चाहिँ चाहिन्छ नै, किनभने यहाँनिर चाहिँ माटो यतापट्टि यहाँ पाइप थियो, यो पाइप चाहिँ बगाइदिएछ।
हजुर।
त्यो बगाएको हुनाले चाहिँ त्यहाँबाट अलिक ठुलो छिरेछ, अनि त्यहाँ चाहिँ अलिकति यो यति एरिया चाहिँ माटो छिरेछ, यो माटो चाहिँ बगाउनु पर्छ।
ए हजुर। ए ए ए आज के छ प्रेम सर, व्यापक रूपमा आज श्रमदान हो नि होइन?
त्यसले गर्दा यो व्यापक रूपमै हो।
मौसमले के भन्ला के गर्ला भन्ने नि छ।
मौसमले केही गर्दैन, हामी आज पिसिसी गर्दैनौँ। घाम लागेको भने पिसिसी पनि गर्छौँ, घाम लागेन भने यो आरसिसी गरेर जान्छौँ। जस्तो यो जस्तो बसेको त्यस्तै बसिरहन्छ, यहाँ भर्छौँ, झन् दह्रो हुन्छ, केही हुँदैन।
भनेपछि आजको पानीले हाम्रो संरचनाहरू सकुशल छन्,
सकुशल छ एकदम, तलमाथि केही छैन।
केही भएको छैन है।
हजुर, केही भएको छैन।
आज श्रमदाताहरूलाई आह्वान गर्नुभएको छ नि होइन?
हजुर छ।
आज आउनुहुन्छ। आज आइतबार,
आइतबार हजुर,
हिजो चाहिँ अब उतातिर गरियो,
उता र यता दुईपट्टि गऱ्यौँ हिजो चाहिँ। विरोध चाहिँ उता भयो भने सीमित व्यक्ति चाहिँ यता भएर 25-30 जना चाहिँ यता थियौँ।
उता भयो। ओके, thank you sir, धेरै धेरै
यसरी काम गर्दै गर्दै अगाडि बढिरहेको छ। हस्, धन्यवाद।
हुन्छ, धेरै हस्।
यता साइडमा यता साइडमा हामी बिचमा माटो
ल,
बालुवा चाहिँ हाल्नुपर्छ क्या, गिटी र मिसगिटी र बालुवा भएको मिसाएर हालिदिनुपर्छ।
कि बोरामा हाल्नु पर्यो यो होइन?
यहाँ।
यो पाइपलाई थुन्नको लागि यति बेला उहाँहरूले निकै कसरत गरिराख्नु भएको छ यो बालुवाहरूलाई थिच्नको लागि। यसरी यो पाइपलाई चाहिँ
बगाइहाल्छ अलिअलि अलिअलि बगाउँदै
यो पानीलाई बाइपास गर्नको लागि चाहिँ पानी पनि अहिले पनि ठुलै पो रहेछ त।
यसरी हाल्नु फेरि कुनाकानी जाँदैन ठुलो हाल्नु, त्यो अझ त्यो पनि ठुलो भयो जस्तो लाग्छ।
तल्लोपट्टि चेपमा झ्याप्पै राखेर
यो पनि बरौँ त दुइटै पानी
त्यो पुगेछ।
पाइप त बगाएर हालौँ न, हालौँ, झ्याप्पै हालौँ,
हाल्नु कि जस्तो थोरै उता माथि छ यति नै हाल्नु, थोरै अर्कोमा फेरि हाल्नु हुँदैन, टाढो पर्छ होला नि त।
अझै अझै हालौँ, अझै अझै हालौँ, पर्दैन डोकमा हालौँ झ्याप्पै। अब दुइटै कुल्चिने
अब धेर भयो त, माटो धेर भयो, माटो धेर भयो।
भएन भएन,
अब हो त्यहाँ मुन्नेरी मुन्नेरी माटो हाल्नु हुँदैन अब त।
ल, यहाँबाट चाहिँ पानी अलिकति यसरी छिरेको कारणले गर्दाखेरि
माटो हालौँ ल, यहाँभरि माटो हालौँ,
पहिले अलिकति बालुवा हाल्ने,
केही हदसम्म यहाँ बालुवा हामी देखिरहेका छौँ। यो बालुवा पनि तलसम्म चाहिँ छैन, यहाँ मात्रै रहेछ। यहाँ अलिकति केही हदसम्म यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो बालुवा। यो बालुवालाई चाहिँ अलिकति दमकल ल्याएर चाहिँ ओढाउनु पर्ने देखिएको छ।
मैले हालेँ
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
पानी मर्नु खोजिगयो,
कतिमा दिने?
झ्याप्पै झ्याप
ल ल, बन्द हुनै आँट्यो है अब चाहिँ
यहाँ हालौँ,
त्यहाँ हातले लान्छ त मुन्नेरी, यो गिलो रहेछ,
हालौँ ल, यहाँ झ्याम्की जम्मा माछा मऱ्यो,
माछा।
हालो हालो झ्याम्की हालौँ, 10-12 टकरी। अहिले माथि माथिको हाल्नु न, त्यो तल के हुन्छ, केही हुँदैन,
गिलो रहेछ नि त, गिलो पक्रेर जाँदैन, माथि हाल न बोरामा।
यतातिर राख्नु न, जाँदैन, तल कम त गहिरो छ।
ल भयो भयो, पानी छ्याप्पै मर्यो।
ल भयो, पानी छप्लेकै मऱ्यो,
ल ल, गजब गजब पानी यति बेला तल सुक्दैछ अब भने चाहिँ।
दिमाग खराब।
ल, यति भएपछि चाहिँ यहाँ काम गर्न सजिलो पनि भयो।
ए पानी त तलतिरबाट फेरि
पानी राति पर्यो होइन, अवस्था के थियो?
हजुर। ए पानी चाहिँ होइन, म 1:30 बजी उठेर मैले हेरेँ, यतातिर चाहिँ अलिअलि यो छेउछेउ चाहिँ अलिअलि बिट, किनभने त्यो सानो पानीले पनि त्यो अब बालुवा बलौटे माटो छ नि, भत्रा भत्रा झऱ्यो।
तपाईँ राति उठेर हेर्नुभयो कि हेर्नु भएन? चिन्ता पक्कै पनि थियो। एहे, हजुर हजुर हजुर,
अनि अब गर्न सक्ने त राति हुँदी केही थिएन एक्लै होइन, तैपनि हेरेर ऊ त्यहाँको त्यो यो माथि हाम्रो उसबाट माथिबाट आएको पानीलाई यता खस्ने ठाउँमा चाहिँ अलिकति यता उतो उतो इँटा एक दुईवटा ढुङ्गाहरू राखेर उता पार्दै, हजुर बलेसीलाई यता झऱ्यो भने त्यहाँ झन् अझै पहिरो खस्छ भनेर त्यसलाई उता पारियो।
ए बलेसीलाई, ओहो, हजुर,
तपाईँको चाहिँ अब पानी ठुलो आएको त होइन, सानसानो मुसुरी पानी आएको, तर त्यो सबैतिरको माथिदेखि त्यो कलेक्सन हुँदै हुँदै थोर थोर थोरै गर्दाखेरि यहाँ आउँदा चाहिँ अलिक ठुलो आयो।
जम्मा भएर आयो।
तर यहाँ पनि यो नाली यहाँ बग्न पाएको भए चाहिँ त्यति फरक पर्ने थिएन, अट्थ्यो पनि, नालीमा अट्ने खालकै पानी थियो होइन।
हजुर हजुर
तर तपाईँको त्यो यो हिजो अस्ति यताबाट त्यो डोजरले खन्दाखेरि यो धेरै पुरानो, अनि अब त्यो बनाउँदाखेरि पनि अलिकति अब तपाईँको घचा घुचुक हल्लियो भने पल पलै रहेछ क्या त्यो बिचमा चाहिँ।
हजुर, अलि गजागुजुक हल्लियो क्या हो?
त्यो अब यो त्यो बनाउँदाखेरि पनि मिस्टेक चाहिँ तपाईँको कसो भने त्यो मुन्नेरी एक लेयर चाहिँ ढलाइ गरेपछि त्योभन्दा माथि चाहिँ सिमेन्टेड चाहिँ राम्रो गरेको रहन्छ क्या त्यो पल पलमा।
ए अहो, ए
त्यसो भएको हुँदाखेरि त्यो अब त्यहाँबाट सबै चुहिएर पानी यता गयो।
हजुर,
यहाँनिर अलिअलि बाढी त पस्यो, हेर्नुहोस् न, ए यतिको चाहिँ अब यो अलिकति क्षति त गरेको, ठुलो होइन, साधारण क्षति गर्यो।
पस्यो पस्यो पस्यो,
ऊ माथि त निकै मजाले छिर्यो। अहिले हाम्रो यहाँ हाम्रो समितिको अध्यक्षज्यू राम गुरुङ अङ्कल हुनुहुन्छ होइन, उहाँले बिचरा बिहान म चाहिँ त्यो दही आयो, हाम्रो त्यो दही आज दहीको चाहिँ प्रोग्राम थियो, दही खुवाउने होइन, अथवा मही दही कसरी हुन्छ त बनाएर, अनि त्यो दही आएर म त्यसलाई म्यानेज गर्न थालेँ होइन, फ्रिजमा राख्नु पऱ्यो नि त आएपछि।
छिरो। राम गुरुङ।
उहाँले चाहिँ बिचरा यहाँबाट सबै टालिदिनु भयो।
ए बिहानभरि उहाँले टाल्नुभयो
हजुर, टाल्नुभयो पुरै पुरै बिहानै उठेर अहिले खाजा खान चिया खान जानुभएको छ।
है? हजुर।
यी यहाँनिरबाट नि हामीले हिजो मिस्टेक गरेछौँ, यी पानी यहाँबाट पनि उता छिर्दैछ।
ए ओहो है, यो पुवाल टालिएको थिएन अहिले भर्खर है तेरिका।
हजुर, यो उहाँले टालिदिनु भएको छ अहिले, यो मैले पनि अहिले मात्रै देख्दैछु।
ओहो, आज अब मौसमले के गर्ला सर अब?
मौसम अहिले चाहिँ हेर्दा चाहिँ सन्तोषजनकै छ, यताबाट अलिअलि उग्रिएको छ होइन।
हजुर।
अब आशा गरौँ, अब मौसमलाई हामीले अब यसै भन्न त सक्दैनौँ, फेरि पनि अब आशा गरौँ अब पोजिटिभली हुनुपर्छ, सायद राम्रो हुन्छ, हामी काम अघि बढाउँछौँ।
हजुर। हजुर हजुर हजुर
अब हामीलाई लगभग लगभग 3-4 घन्टा जति काम गर्न दियो भने हामीले लगभग ढलाइ पनि सक्छौँ।
हजुर।
हामीलाई रही पनि पानी चाहिँ लगभग 5-6 घन्टा आइदिएन भने, 6-7 घन्टा आइदिएन भने हामीले यो सेट भइसकेको हुन्छ।
ओहो ओहो।
हामी यो अहिलेको यो अवस्थाबाट चाहिँ जस माथि उठ्छौँ।
जस्तो तपाईँले अघि 2 बजे कि 3 बजे 1 बजे भन्नुभयो?
1:30 बजी उठेर चाहिँ त्यस पछाडि म खास अब त्यो पानी सानो सानो भने नि परिरहेको, यहाँ डङडङ डङडङ गरेर आवाज आयो, यहाँ यो खसेको होइन। अनि म त्यत्तिकै निदाइनँ, बेला बेला उठ्ने हेर्ने। फेरि मेरो चाहिँ समस्या कस्तो पनि हो भने यो जुन मेरो भित्रको बाथरुमदेखि लिएर यताको बलेसी जति पनि छ नि, यो झर्ने भनेको उ त्यो हो क्या, त्यो पाइप हो, त्यो पाइप त बन्द गरिएको छ भित्र, किनभने यहाँ त हिजै अस्तिकैदेखि दिनदेखि बन्द गरेको नि त।
हजुर। ए यता कटाउनु भएको रहेछ है। अँ अँ अँ
अनि तपाईँको चाहिँ त्यो उताबाट ठुलो पानी आयो भने मैले बाध्य भएर खोल्नै पर्छ क्या, जति क्षति भए पनि।
पर्छ। अँ
अब अरू त विकल्पै छैन, उतापट्टि त भरिन्छ।
अँ।
अनि त्यसको लागि पनि म सुतिनँ, निदाइनँ। अब बेला बेला उठ्दै हेर्दै, बेला बेला उठ्दै हेर्दै गर्दा यतापट्टि खासै मैले त्यस्तो समस्या चाहिँ आएन, बरु समस्या त यतैबाट आएछ।
जबसम्म यो बाटो बन्दैन तबसम्म तपाईँको
एकदम हामीलाई यो चाहिँ अब सास्ती भइ नै रहन्छ।
सास्ती भइ नै रहने भयो, निन्द्रा नलाग्ने भयो होइन, पिर चिन्ता भइराख्ने भयो
हजुर, निन्द्रा लाग्दैन, राति ठुलो आयो भने त निन्द्रै नलाग्ने भयो नि।
है।
हजुर,
हजुर। तर धन्न अस्तिको जस्तो ठुलो चाहिँ आएको छैन होइन अहिलेसम्म।
आएन आएन, त्यत्रो चाहिँ आएन, त्यत्रो चाहिँ आएन। तर जे होस् अब यहाँ चाहिँ सानो पानी अलिअलि सानो आउँदा पनि सबैतिरको अलिअलि अलिअलि त्यो बलेसी मात्रै भेला कलेक्सन हुँदै आउँदाखेरि यहाँ ठुलै हुन्छ, तर आकाशबाट त्यत्रो ठुलो मुसलधारे आएको चाहिँ होइन।
अँ अँ पक्कै पनि पक्कै पनि। हिजो पनि यताबाट अलिकति यो पुवालहरूलाई टाल्दा टाल्दै पनि अलिकति छेडेर हुन्छ नि चुहिएर गएको रहेछ होइन, नत्र भने त सकुशलै छ भन्दा पनि हुन्छ।
हजुर हजुर हजुर, त्यो टालेको ठिक ठिकै छ, त्यस्तो अब सन्तोषजनकै छ होइन।
अँ
त्यो डिल चाहिँ झर्छ होला हौ, झर्न लागेको छ हौ त्यो।
ल हुन्छ, thank you so much, धेरै धेरै धन्यवाद है।
हुन्छ हुन्छ हुन्छ, हवस् त हवस् सर।
हस् हस्। ल साथीहरू, यति बेला बिहानै हाम्रो प्रेम श्रेष्ठज्यू, हाम्रो दाईहरू बिहानै आइसक्नु भएको छ। उहाँहरू चिन्ता छ हामीले गरेका कामहरूको कहीँ कतै बाढीले चाहिँ क्षति पुर्यायो कि, क्षति पुर्याउने हो कि भन्ने खालको एउटा चिन्ता छ, त्यो व्यक्त भएर आइराख्नु भएको छ। र उहाँ मेन फ्रन्ट लाइनको मिस्त्री पनि हुनुहुन्छ, उहाँहरू चाहिँ टेक्निकल पर्सनहरू हुनुहुन्छ होइन। यति बेला यो केही हदसम्म चाहिँ मैला झरेको कारणले गर्दाखेरि, माटोहरू झरेको कारणले गर्दा यी चिजहरूलाई चाहिँ अब हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने खालको कुरा छ।
हिजो त त्यो पानी हाल्न होला नि त्यो हिजो अस्ति ढलाइ गरेको ठाउँमा।
होइन होइन, त्यो भित्र खनाउनु पर्छ भनेर बोलाएको हो कि भ्याइएन होइन, पानी पऱ्यो भने बिगारिदिन्छ, होस् बरु भोलि आउनु भनेर, भोलि कन्ट्याक्ट गर्छौँ भनेर भनेको छ।
हजुर हजुर।
आउँछ ढाड दुखेर त्यो तल किल्ला साफ गरेको छ।
भाग भाग भाग।
ल साथीहरू, यति बेला यही नै हो। अलिकति माटो छिरेको छ, यसलाई व्यवस्थापन गरिराख्नु भएको छ दर्शक। लु हाम्रो निर्माण समितिको अध्यक्षज्यू पनि टक्क अब चाहिँ निक्लिनु भयो, भर्खरै उठ्नु भयो क्या हो दाजु?
हजुर, भर्खरै भर्खरै भन्दा पनि यहाँ दुलो बुझ्दा बुझ्दा पानीभित्र छिरेछ।
ए भनेपछि त बिहान राति नै रहेछ नि।
यो यतापट्टि हेर्नु, त्यो बोरा लाग्यो, त्यो माटो लाग्यो, सबै यहाँ सबै त्यस्तो गरेँ नि हजुर।
अँ
त्यहाँदेखि गर्दा गर्दा त अनि लफरकै लुगा भिजेर फेरि अर्को फेरेको पो।
ए मैले त भर्खरै उठेर आउनुभयो क्या भनेको होइन रहेछ नि त, होइन?
होइन हजुर होइन, हामी यहाँ चिन्ता ऊ अघि मिस्त्रीज्यूले भन्नुभयो हामीलाई पो चिन्ता छ हजुर भन्दै भन्नुहुन्थ्यो, मलाई पनि चिन्तै छ नि हजुर, यहाँ यी राति नै उठेको भनेको नि।
राति नै लुगा फेरिसक्नुभयो।
हजुर लुगा फेरेको नि हजुर, के गर्नु नि हजुर।
अरे हो हाम्रो
यो त्यो हेर्नु त्यहाँ बुच्चो हानी, यहाँ बुच्चो हानी, ऊ माथि माथि सबै यता पानी छिरेर अनि ऊ राति धस्कना नि झर्ल्याङ झर्ल्याङ गर्छ, यो उसमा ठोकिन्छ क्या यो हाम्रो यो उसमा पलाइमा।
हजुर हजुर।
अनि चिन्ता हजुर के गर्नु चिन्ता, अब यो चाहिँ बनाइसक्नु पाए चाहिँ
रातभरि चिन्ता हुन्छ, आधा निन्द्रै हुन्छ होला होइन?
यो बनाइसक्नु पाए चाहिँ त्यहाँदेखि मस्त निन्द्रा लाग्छ हौ हजुर। अब यो नलागु यो नसकुन्जेल चाहिँ चिन्ताको चिन्तै पऱ्यो, के गर्नु हजुर।
आम्मा हो। हजुर
अब बल गर्दैछौँ, अब धेर जस्तो सक्यो, अब थोर जस्तो छ, अलिकति थोर थार धेर जस्तो सकियो।
हजुर।
अनि त्यस कारणले अब चाहिँ सकिन्छ जस्तो लागेको छ हजुर।
निर्माण समितिको तपाईँ उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर हजुर,
तपाईँलाई त्यो भएर पनि चिन्ता बढी लाग्यो हो कि सबैलाई नै चिन्ता छ यहाँ?
यहाँ सबैलाई नै छ हजुर, मलाई मात्रै होइन सबै यहाँ घर यो नारायण टोलवासी नि, हे भगवान् यो नसकुन्जेल चाहिँ रक्षा गरिदियो है भनेर भगवान् पुकारेर सबैलाई बिचरा, यो मलाई मात्रै होइन कि हाम्रो अध्यक्षज्यू र मलाई मात्रै होइन, मेयर साहबलाई मात्रै होइन, सबलाई यहाँ सबलाई श्रमदाता ऊ अघि भन्नुभयो मिस्त्रीज्यूले, मलाई बहुत चिन्ता आइपुग्नु भयो मिस्त्रीज्यू भनेर, मलाई झन् चिन्ता नि हजुर भन्नुभयो, डाइरेक्टै भन्नुभयो दाजु।
हो र? सबैले नै? सबलाई, श्रमदातालाई पनि छ। आम्मा हो, डाइरेक्टै होइन?
अनि उहाँहरू श्रमदाताज्यूहरूलाई त्यस्तो चिन्ता छ भने हामी त झन् यहीँको बासिन्दा हुने त भइगयो नि हो हजुर।
यहीँको बासिन्दा उपभोक्ता होइन?
ऊ र
तपाईँ बिहानै उठेर यहाँ बुच्याउन थाल्नु भएछ, थुप्रै पछि।
हजुर यता ऊ त्यहाँबाट माथिबाट धेर छिरेछ। अनि यहीँ
पानी त बिहान त ठुलै थियो होला नि होइन दाजु?
ठुलै साह्रै ठुलै भन्दा पनि यो नाला नाला त आइपुगेको थिएन, आइहाल्छ कि भनेर यो चाहिँ बुच्याइदिएँ। अनि त्यहाँ चाहिँ धेरै बुच्याएँ, त्यहाँ निकै पानी घटाइदिएँ।
ए पानी त त्यत्रो ठुलो परेको होइन, तर माथिबाट जम्मा हुँदै आएको
अनि साह्रै ठुलो त परेन नि, त्यो ठुलो आउनु हो भने त कहाँ कहाँ यो भित्ताहरू केही रहने थिएन, धस्कना झरेर सानो सानो आयो चेरेर चेरेर आइरह्यो क्या, तर रहने खालको पानी है यो भने मनमा चाहिँ
है। ओ त्यो पानी आउँदाखेरि मन पनि दुख्छ होला त्यति बेला होइन?
मै के गर्नु दुख्छ नि हो हजुर।
पिर चिन्ता लाग्छ होला होइन?
चिन्ता पिर चिन्ता लाग्छ। तर यो भूमिराज परेछ कि, भूमिराज चाहिँ तपाईँको यो भूमिको राज अरे, जन्मदिन अरे हो कि, त्यो बेला चाहिँ पानी नआई हुँदै हुँदैन अरे।
हुँदै हुँदैन,
अनि त्यसो र अनि यो त्यही भएर पनि यो भूमिराज जनायो होइन, अब जनायो, अब यति हो सक्यो, अब आउँदैन हाम्रो काम।
त्यही भएर पनि पानी चाहिँ आएर रहेछ। हजुर, आज चाहिँ के हुन्छ अध्यक्षज्यू?
हजुर आज यो तलको पिसिसी ढलाइ हुन्छ, अनि त्यहाँदेखि यो वाल ढलाई, पिसिसी ढलाई यति गरिसकेर यता उँभो अब के के गर्नुहुन्छ, उँभो डोजर ल्याएर खन्नुहुन्छ कि के गर्नुहुन्छ है, काम व्यापक हुन्छ नि हो हजुर, तीव्र गतिमा गइरहेको छ हजुर।
आज के हुन्छ? ए हजुर हजुर। काम त तीव्र गतिमा गइराखेको छ है?
हजुर गइरहेको छ हजुर।
गइराखेको छ।
अब हजुरहरूले यसरी संरक्षण यसरी चाहिँ जो कलम हजुरहरू चौथो अङ्ग हो पत्रकारज्यू, हजुरहरूले राम्रो कलम चलाइदिएर राम्रो देखाइदिनु भएर देश विदेशबाट पनि सहयोग आएको आएकै हो कि, ल है हाम्रो त भत्किएछ, लु लु म यति दिन्छु भन्दै कसैले डब्बल थप्दै दिँदै ऊ यो रातो घर देखाउनु त, यो रातो घरकोले नि 50,000 रुपियाँ पैसा पठाउनु भएको छ, 7,000 फेरि हाम्रो यहाँ तोकेको छ नि त, यहाँ गठन गरेर 7,000 मिनिमम 7,000 चाहिँ हाम्रो लागत उठाउने, यति उठाउने भनेर तोकेको, त्यो 7,000 पनि दिने।
हजुर हजुर। आएको आएकै। आमा हो। ए हजुर। ओहो। हजुर हजुर। हजुर। अनि
अनि यताबाट चाहिँ उहाँले 50,000 चाहिँ यहाँनिर चाहिँ जो निर्माणमा हुन्छ कि या खानै हुन्छ त्यहाँनिर मजाले समीरजी बोलाएर मजाले भिडियो गरेर दिनु है दाजु भन्नुभएको छ।
हजुर।
यो हाम्रै दाजुभाइ हो, क्याप्टेन हो, क्याप्टेन ब्रिटिस आर्मी क्याप्टेन।
भनेपछि ओ ओहो।
अहिले अब उहाँको दुई भाइ छोरा युके नै छ हुनुहुन्छ है, ठुलो छोरा डक्टर MBBS doctor, कान्छा छोरा गोरापल्टन
ए ओहो।
1RGR। अब पहिला त नेपालीलाई त 1R 2RGR भन्दो रहेछ है, गोरा पल्टनलाई चाहिँ 1RGR भन्दो रहेछ। अहिले एक नम्बर 1RGRमा छ नि कान्छा छोरा चाहिँ लौरे होइन।
ओ भनेपछि अहिले नारायणपथ चर्चा छ,
चर्चा छ हजुर। यसरी हेर्नु आफसे आफ सबै ऊ पल्लो पल्लो टोल कहाँ कहाँकोले त सहयोग दिएको दिएकै, हामीलाई माया गरेको गरेकै।
आएर पनि दिनुहुन्छ
अनि हाम्रो टोलवासी त झन् साह्रो इच्छुक भएर ऊ म यति दिन्छु है, म यति दिन्छु है, यहाँ त्यहाँ लगाउनु है, त्यहाँ सबै त के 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 केमा सबै गर्नु है, उहाँ सहयोग दिनु है, मेरो सापलाई सघाउनु है भन्छ है।
गरेको गरेको। अम्मा त्यसरी भन्नुहुन्छ है।
भन्नुहुन्छ। अनि यसरी अब जनतालाई चाहिँ कस्तो मन लागेको छ त विकास गर्नु।
ओहो
अनि यो अरू अरू साथीहरूलाई म यो हात जोडेर भन्छु, विकासको लागि चाहिँ विरोध नगरिदिनुहोस्, मेरो यो विनम्र अनुरोध छ है। अब हेर्नुहोस्, यो सबको विकास हो, उहाँहरू विरोधी साथीहरूको पनि विकासै हो, उहाँहरूले पनि कुनै विरोध नगरिदिनुहोस्, विरोध नगरिदिनुहोस्। भर्सक सक्नुहुन्छ भने हातेमाला गरेर आउनुहोस्, गरिदिनुहोस् है, सक्नुहुन्न भने चुप लगाएर बसिदिनुहोस्, यति भन्नु चाहन्छु है हजुर।
Thank you so much, धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, हजुर हुन्छ, हजुर हजुर हजुर।
राम गुरुङ हुनुहुन्थ्यो यति बेला उपभोक्ता निर्माण यो उपभोक्ता समितिको चाहिँ नि उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ। उहाँको पहलमा यति बेला यो काम भइराखेको छ दर्शक महानुभाव, यहाँ स्थानीय। र बिहानैदेखि यति बेला काम फाटाफुटा फाटाफुटा गरिराख्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। ल है, यस्तो छ साथीहरू।
धन्न भित्र त अलिअलि बलुवा हुलेछ, धन्न साह्रो चाहिँ हुलेन छ हौ, साह्रो हुल्नुमा त खतम थियो नि होइन हजुर।
ल बिहानैदेखि यति बेला
तर यो बलुवा त ठिक छ, यो त माटो छैन, बलुवा छ।
यस्तो छ।
स्योर हजुर, स्योर आइहाल्ने।
ल हाम्रो जकेन्द्र सर पनि वडा नम्बर 20बाट आइसक्नुभयो।
हजुर हजुर।
सर, पानी पर्दै थियो होइन, बडो चिन्ता लाग्यो होला होइन सर?
हजुर लाग्यो नि। अब राति सर यस्तो छ क्या फेरि, अब पानी त पऱ्यो बा बगाइ पो दियो, तर एउटा कुरा चाहिँ ढुक्क थियो क्या, हामीले त्यति कमजोर बनाएको छैनौँ, बनाए केही भयो भने पनि दुई चारवटा भाटा चाहिँ बगायो होला भन्ने खालको थियो, तर सकुशल रहेछ।
प्रेम सर नमस्कार। हजुरलाई त नमस्कार नै गर्नु भुलेछु हौ, सरी है, सरी है प्रेम सर।
चिन्ताको विषय, यो चिन्ता छ नि सर। अनि यो तपाईँको यो फेरि भत्कायो भने त नि बनाउनु फेरि बरु नयाँ बनाउन सुरुवात राम्रो हुन्छ कि, यो भइसकेको कुरा फेरि बिग्रिएर फेरि त्यसलाई समार गर्न त गाह्रो हुन्छ नि सर।
होइन, यहाँ पानी छिरेछ कि आएर बुच्यायो नि हौ, स्वाट्टै छिरेछ, यत्रो दुलो परेर। बेलुका हेर्नुपर्ने चाहिँ हेर्नु बुद्धि पुगेन, कहाँ कहाँ यसो दुलो छ कि भनेर त्यो वालमा यसो हेर्नुपर्ने रहेछ। थाक्यो, गल्यो, रात पनि पऱ्यो, बुद्धि नै पुगेन। एहे लु यस्तो
अनि त्यस्तो छ सर, मनमा चिन्ता पिर चिन्ता धेरै छ, धेरै भएर हो।
हजुर हजुर, धेरै धेरै
अब हाम्रो धेरै दिन छैन होला जस्तो लाग्छ, अब 2 दिन जति आज त भइहाल्यो, अब प्लस 2 दिन भयो भने त हामी
3 दिन धेरै गएको, 3 दिन
है।
सक्छौँ हामी।
पक्कै पनि तपाईँहरूको मेहनतको फलले पूर्णता पाउन लागेको छ होइन, धेरै समय छैन।
अब हजुर हजुर, अब लाग्छ सर। आज मौसम अब दिउँसो उब्रिन्छ होला, किनभने राति पानी आयो, दिउँसो अलिक गरम गरम हुँदैछ, हामीले यो एक चरण सकिहाल्छौँ, त्यहाँदेखि माथि फाउन्डेसन खनेर त्यहाँ सोलिङ गऱ्यौँ भने त अब त लगभग लगभग नेर नेर पुग्यो।
हजुर हजुर, हजुर
अब त हाम्रो लगभग लगभग 75% 80% कटिसक्यो होला जस्तो लाग्छ। आज गऱ्यो भने त कटिन्छ, सकिन्छ।
ओहो ओहो,
अब चिन्ताको पहिला तल एकदम चिन्ताको विषय थियो, अहिले चाहिँ अब अलिक मनमा ढ्याङ्ग्रो बजेको थियो, अब अलिक केही राहत मिलिसक्यो।
रात मिलिसक्यो।
उहाँहरूलाई त यहाँको स्थानीयवासीलाई त राहत मिलि नै सक्यो, यहाँ मलाई पनि पो मिलिसक्यो र हामी सम्पूर्ण टिमलाई पो मिलिसक्यो त सर।
ल thank you so much, धेरै धेरै धन्यवाद।
ए हुन्छ,
बाँकी थप कुरा फेरि एकछिन पछाडि कुराकानी गरौँला होइन। हाम्रो जकेन्द्र सर वडा नम्बर 20बाट चाहिँ
यहाँ छ सर यो तपाईँको होला सर।
फेरि बिर्सिनु भयो।
20बाट चाहिँ नि आइसक्नु भएको छ दर्शकबिन। उहाँलाई चिन्ता छ, उहाँले भनिसक्नु भएको छ सबै कुरा।
मेरो त पत्रकारज्यूलाई सेल्युट गर्नुपर्ने, अघि सेल्युट भन्नु बिर्सेछु, लु सेल्युट हजुर।
किन दाजु?
एकदम हजुरहरूले राम्रो कलम, यो हामीलाई धेरै राहत पनि मिलेछ, हामीलाई धेरै राम्रो भएको छ देश विदेशबाट हेरेर अहो भनेर हाम्रो यहाँ नारायण टोलवासीलाई चिन्ता गरेर माया गर्नुभएको छ है।
हजुर हजुर,
हजुरहरू पत्रकारजी यहाँ कति कति हुनुहुन्छ यहाँ हाम्रो यता आउने, त्यो सबैलाई ए सेल्युट अरू त्यो कुकृति हो कि के भन्ने पत्रकार छ नि, त्यो के पत्रकार अरे
यहाँ त पत्रकार त थुप्रै आउँछन् नि होइन, श्रमदाताभन्दा बढी आउँछन् होइन पत्रकार? कुनी थाहै छैन मलाई पनि।
त्यो पत्रकार उहाँलाई चाहिँ होइन है, उहाँले अलिक कलम विपरीत चलाउनु भयो, उहाँलाई चाहिँ होइन, हजुरहरूलाई एकदम राम्रो राम्रो कलम चलाउने। अनि त्यो तपाईँको त्यो मेयर साहबको त्यो यो हाम्रो के अरे माथि यो 14को के अरे म भन्नु नि आउँदैन, त्यो हाम्रो के भन्छ नि हिसाब किताबको के अरे त्यो
16को ए डोर हाजिर,
16को क्या त्यो डोर हाजिर, यी उपभोक्ता समितिको अध्यक्ष भएर नि त्यो भन्नु नआएको हेर न, डोर हाजिर हुँदैछ।
डोर हाजिर यहाँ पनि हुँदैछ।
त्यो डोर हाजिरमा नि तल लास्टको छेउ चाहिँ सट्टै काटेर उँभो मात्रै लाएर दिएछ क्या। हजुरहरू जस्तै अब पत्रकारलाई भनौँ अब केला हो, उहाँले पनि त्यो नबुझेर खैरो खनिराख्नु भएको छ मेरो साहबको। त्यो किन काटेको? त्यो काटेर सत्य तथ्य कुरा के हो त्यो गर्नु लेख्नुपर्ने हो नि त। त्यस कारणले यस्तो यस्तो नियम विपरीत जनताको काम गर्नु हो होइन, यो विकास हो नि त यो होइन।
हो हो
यो विकासलाई विपरीत त्यसरी बोल्नु भनेको चाहिँ मलाई चाहिँ सही लागेन हजुर।
हजुर हजुर।
त्यसो र अनि उहाँहरूलाई चाहिँ म त्यो कुकृति है के भन्छ त्यो पत्रकारज्यूलाई चाहिँ म सलट गरिदिन्छु। उहाँलाई चाहिँ नगर्ने हजुर। उहाँले
यहाँ पनि डोर हाजिर सङ्कलन।
डोर हाजिरको फाइल त आएको छ कि त्यो अब अलिक त्यहाँनिर या उसँगै मैले सचिवज्यूलाई भनेको है यो त अलि राम्रो विचारेर भर्नुपर्छ है, वहाँनिर ऊ भइरहेछ भनेको। ल त्यो कोनि के कोसँग भन्यो न के अरे वाडाको भन्यो न माथि नगरपालिका भन्यो, फल्नासँगै सोधेर लेख्नुपर्छ अङ्कल भन्दै थियो है।
ओहो, त्यो चाहिँ यो चाहिँ सिस्टमै रहेछ होइन त, नियमै रहेछ यो चाहिँ।
सिस्टम मिलाउनु पऱ्यो नि त।
पर पर।
अब सिस्टम मिलाइराखेछ मेरो हिसाबले है, जनताको यस्तो विकास गरिराखेछ, किन त्यो सिस्टम काटेर चाहिँ त्यो खैरो खन्नु, यो विकास राम्रो होइन र? राम्रो जे भने राम्रो हो नि त।
हो, राम्रो हो नि।
यसको लागि विरोध नगरिदियोस् भनेर मैले भनेको है। उहाँहरूले विरोध गरेर केही फाइदा छैन, केही पाउनुवाला पनि छैन।
छैन
जनताहरू अहिलेको जनता लाटो छैन, अहिलेको जनता कम्प्युटरको जमाना हो है, पढे लेखेका छन्, बिएलडी कस्तो कस्तो डबल बिएमए गर्नेहरू छन् है।
छन्।
कुरा त आँखा त अलङ्कार बुझ्छ नि हो हजुर, बुझ्ने जनताहरू छ। उहाँहरूले कुरा घुमाइ चढाइ बढाइ चढाइ गरेर त्यो बुझ्नेवाला छैन। अब हेर्नुहोस्, मैले अघि हेरेँ लाइभमा हेरेँ, ऊ हाम्रो अध्यक्षज्यू भट्टराई अध्यक्षज्यूको तल 17 नम्बर अध्यक्षज्यूको, उहाँले उहाँको लागि सच्याएर बोलेको होला है, त्यो कुराको तुक छैन। मलाई चाहिँ म लाटालाई पनि तुक लागेन है। अब अहिले वार्ड अध्यक्षज्यूले यो रामबहादुरले यसो भन्यो भन्नु होला कि, तर मलाई त्यो विकासको लागि त्यो अनेक फन्डा उ गरेर गर्दाखेरि मलाई तुक लागेन। ठिक, यो विकासको विरोध गर्नु त्यो राम्रो हो त हजुर? हजुरलाई लु म क्वेसन गर्छु, राम्रो होइन नि, जनताको यो देशको होइन त।
त्यो त होइन, विकासलाई त विरोध।
त्यसमा चाहिँ उहाँ अध्यक्षज्यूले त्यस्तो नभन्नुपर्ने थियो। त्यो भन्दै थियो म लाइभमा, उहाँले लाइभमा बोल्नु भएको क्या, त्यो सुने मैले, धेरै बेर सुने, सक्नेसम्म सुने, तर त्यो मलाई त्यो सही लागेन, चित्तै बुझेन हजुर, चित्तै बुझेन।
ए सुन्नुभयो, चित्त बुझेन।
उहाँले बनाउटी कुरा बनाएर त्यो कसैले चित्त बुझ्छ त? विकासको लागि त हातमा हात काँधमा काँध मिलाएर कि गर्नुपर्छ।
नमस्कार अङ्कल, नमस्ते। हजुर अङ्कल।
सायद लु यस्तो गरेर देखाइदिनुहोस्, हामी मान्छौँ, उहाँलाई नि मान्छु,
ओहो ओहो
अङ्कल अब भर्खर सुरु हुँदा यहाँ पानीले अलिकति डिस्टर्ब गरो,
हर्क साम्पाङ जतिकै मान्छु, तर यसो गरेर देखाइदिनु पऱ्यो।
ओहो
अब एकछिनमा सुरु हुन्छ।
हर्क साम्पाङ जस्तै आएर खट्नु पऱ्यो होइन, देखाइ गर्नु पऱ्यो।
आशा गरौँ दिन राम्रो हुन्छ।
उहाँ पनि हामी उयो पुरा मान्छु नि, तर जो कोही होस् है, जुनै पार्टी होस्, जुनै जो अब स्वतन्त्र होस्, जोसुकै होस्, तर हामीलाई विकास चाहियो, विकास चाहियो, यस्तो यस्तो चाहियो, जनतालाई सुविधा चाहियो है।
जोसुकै होस्, राम्रो काम गर्ने मान्छेले हाम्रो विकास चाहियो, समर्थन हुन्छ।
त्यो विरोध गरेर पाउनु पनि केही छैन। मैले अघि लाइभ हेरेँ, मेयर उपमेयरज्यूको पनि हेरेँ अघि, उपमेयरज्यू बोलेको पनि हेरेँ, वार्ड अध्यक्षज्यू 17को बोलेको पनि हेरेँ है।
हजुर।
मलाई उहाँहरूको कुरो चित्तै बुझेन। अनि एकजना त्यो सोध्ने हजुर जस्तै पत्रकारले, पत्रकार हो कि हो त्यो, उसले निकै केरेर भन्यो उपमेयरज्यूलाई है।
ओहो।
उपमेयरज्यूले पनि भर्सक बनाएर भनेको होला, अलिकति बिचरा उहाँलाई पनि बोल्नु अलिक कसो कसो लाग्यो त्यो पत्रकारज्यूलाई नि होला नि है। अनि ल ल ठिक छ भनेर अलि अप्ठ्यारो अप्ठ्यारो लाग्दै बोल्यो, त्यो कुरा सही छैन क्या। उहाँले पनि अलिकति कुरामा अलिकति यस्तो भयो क्या।
हजुर।
अनि हामी पनि अहिले लाटोमा थिएन, यसो बुझ्छ नि त है, बाहिर बाहिरबाट यसो विचार गर्दा।
अच्छा,
अनि हो त्यस्तो चाहिँ उपमेयरज्यूले नगरिदियोस्, त्यो 17को वडा अध्यक्षज्यूले नगरिदियोस्। हाम्रै धरान बन्नु हो, हाम्रै चाहिँ जो देश बन्नु हो है, मिलेर जाउँ, मिलेर गरौँ।
मिलेर जानुपर्छ।
त अघि मैले भने नि हजुर, सके साथ दिउँ, आएर सघाउँ है, नसके चुप लागेर बसौँ, आफ्नो वार्ड झकमक पार्नु, बस्नुहोस्, पछि मजाले भोट जित्नुहोस् होइन, केही छैन, हामी रिस रास केही छैन है, हाम्रो धरान बन्नु छ है।
ओहो
तर त्यस्तो चाहिँ नगरिदियोस् भनेर यही हात जोडेर भन्छु उपमेयरज्यू र अध्यक्षज्यूलाई होइन।
ओहो।
यो राम गुरुङले के भन्यो भन्नु होला है, दुःख मन नगरिदिनु होला भन्न चाहन्छु।
हस् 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 हस्, धेरै धेरै धन्यवाद।
नमस्ते हजुर।
दर्शकवृन्द, यति बेला हाम्रो राम गुरुङ हुनुहुन्थ्यो। विशेष गरेर चाहिँ यहाँको उपभोक्ताको चाहिँ अध्यक्षज्यू पनि हुनुहुन्छ। चिन्ता छ, बिहानै एउटा लुगा फेरिसके भन्दै हुनुहुन्छ। बिहानै यहाँनिर चाहिँ डुबुल्की मार्नु भएछ, पानी थुन्दा हैरान हुनुभएछ। बिहानैदेखि चिन्ता छ दर्शक महानुभाव। उहाँलाई त चिन्ता छँदै नै छ। हाम्रो जकेन्द्र सर हेर्नुहोस् त, 20 नम्बर सयौँ हजारौँ श्रमदाताहरूलाई चिन्ता छ। यहाँ काम गर्नुहुने मिस्त्रीहरूलाई चिन्ता छ दर्शकवृन्द। ल हेर्नुहोस् है दर्शकवृन्द, यति बेला यो सरसफाइ गर्ने काम गरिराख्नु भएको छ।
फेरि अब थुप्रै श्रमदाता एकछिन पछाडि आउनुहुन्छ, त्यस पछाडि हुन्छ है त।